नेपाल र भारतको सिमानामा आइपुगेका छौँ। हाम्रो क्षेत्र यहाँसम्म रहेछ। आदरणीय धुर्मुस दाई लगायतको हाम्रो टिम सीमा अवलोकनमा आएका छौँ। हामीले सिमानाको माटो लगेर रङ्गशाला निर्माण अभियानमा जो हाम्रो ग्राउन्डमा राख्नेछौँ।
ताली बजाऊ, ताली ताली ताली।
ठिक छ, तपाईँको रोबरमा होइन,
गीत बन्द गरिदिनु न, काटिदिनु।
यो सुरक्षा।
हामी रङ्गशालाभित्रको पिचका लागि जहाँ एउटा राष्ट्रिय गौरवको परियोजना जनस्तरबाट निर्माण भइरहेको छ, नागरिक सरकार सबै पक्ष मिलेर राष्ट्रिय गौरवको एउटा परियोजना सफल बनाउँ भन्ने एउटा उद्देश्य हो। र यो माटो हामी लिएर गएर चाहिँ पिच बनाउने काम गर्छौँ। पिचमा समाहित गरेर, पिचको माटोमा चाहिँ यो समाहित गरेर चाहिँ एउटा राष्ट्रियता र एकताको सन्देश हामी बाँड्न गइरहेका छौँ। त्यसैले यो माटो यहाँ लिइरहँदाखेरि थरथर हात पनि कामिरहेछ, शरीर पनि कामिरहेको छ। यो नितान्त एउटा देशप्रतिको माया हो, सद्भाव हो, प्रेम हो। त्यसैले अब हामी कामना गरौँ भोलिका दिनमा यी सीमा विवादहरू पनि हुने छैनन्, होइन? त्यो हामी कामना गरौँ र मनन गरौँ, आफ्नो मातृभूमिलाई पनि यो अवस्थामा सम्झौँ, नेपाल आमालाई सम्झौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई कामना गरौँ, सबैको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गरौँ। सरलाई फेरि पनि स्यालुट छ। जो टोपी खोल
सर्लक्कै यता निगम सर यता हुनुहुन्छ।
पुग्यो पुग्यो।
सरलाई पनि यसलाई। म यहाँ चाहिँ आएको थिइनँ, यहाँ पहिलोचोटि आउँदैछु यसरी बोर्डर हेर्नका लागि। हाम्रो सीमा कहाँसम्म छ?
अहिले हामी घर नेपालमा आँगन इन्डियामा भएको ठाउँमा जाँदैछौँ।
घर नेपालमा र आँगन इन्डियामा छ अरे।
घर नेपालमा आँगन इन्डियामा, हामी बोर्डरमा छौँ।
त्यस्तो देश।
चाहिँ नेपालमा होइन, आँगन चाहिँ इन्डियामा छ क्या। यता एउटा हेर्न लायकको होइन, सिमाना एकदम पश्चिमको पनि पश्चिम क्षेत्र भन्नुपर्छ यो।
घरभित्र छिर्दा नेहरू लिएर छिर्नु पर्यो, बाहिर निस्किँदा भारू लिएर आउनु।
बाहिर ल्याउनु पर्यो हो। हामी नेपालमा, त्यो इन्डियामा।
अन्त नि
यो नेपाल पऱ्यो होइन, अनि यो एरिया चाहिँ इन्डिया पऱ्यो। यो चाहिँ इन्डियन क्षेत्र, अनि यो एरिया यो चाहिँ इन्डियाको, अनि अगाडि पनि छ यस्तो घरहरू।
उयो घर चाहिँ इन्डियाको, यो चाहिँ नेपालको। ए कति रमाइलो।
अर्जुन दाइ, हामी कहाँ जाँदैछौँ, किन जाँदैछौँ, होइन गएर के गर्दैछौँ, ल बताइदिनु नि त है।
यो इन्डिया गोपी सर, यो इन्डिया, यो नेपालको घर यता छ।
यो इन्डियाको घर, बोर्डरको नेपालको यो लास्ट घर।
नेपालको लास्ट, नेपालको चाहिँ अन्तिम घर थियो, नेपालको अन्तिम घर र ऐतिहासिक ठाउँ हो नि त यो।
सबै जानु छिटो, सिधा अम्बिका स्कुल है।
पाँडे सोल्टी हजुर भेटेला नि अहिले।
बेला बेलामा चाहिँ सीमा मिचिएका समाचारहरू सुन्दाखेरि हामी निकै दुखी हुने गरेका छौँ र पटक पटक एउटा नागरिकको तर्फबाट आवाज पनि उठाइरहेका छौँ। सुन्नु पर्यो
नजिकै छ
सरलाई बर्डर पनि देखाइदिउँ न होइन, बर्डर पनि हेर्न जाउँ न।
ए बोर्डर
घर नेपालमा, आँगन इन्डियामा छ कि।
त्यही त घर नेपालमा।
ल ल जाम जाम।
हजुर, गाडी चाहिँ बाइकमै जाने हो।
गाडी जान्न?
ल म यसमा गएँ,
ल नै अब बोर्डर हेर्न जाँदै हुनुहुन्छ यहाँनिर। यहाँ आउनुभएको थियो, यो यहाँ चाहिँ आउनुभएको थिएन।
म यहाँ चाहिँ आएको थिइनँ, यहाँ पहिलोचोटि आउँदैछु यसरी बोर्डर हेर्नका लागि। हाम्रो सीमा कहाँसम्म छ?
अहिले हामी घर नेपालमा आँगन इन्डियामा भएको ठाउँमा जाँदैछौँ।
घर नेपालमा र आँगन इन्डियामा छ अरे।
घर नेपालमा आँगन इन्डियामा, हामी बोर्डरमा छौँ।
नेपालमा होइन, आँगन चाहिँ इन्डियामा छ क्या। यता एउटा हेर्न लायकको होइन, सिमाना एकदम पश्चिमको पनि पश्चिम क्षेत्र भन्नुपर्छ यो।
घरभित्र छिर्दा नेहरू लिएर छिर्नु पर्यो, बाहिर निस्किँदा भारू लिएर आउनु।
बाहिर ल्याउनु पर्यो हो। हामी अब त्यतैतिर जाँदैछौँ होइन, हाम्रो टोली।
राम्रो कुरो। ल ल जाउँ। दर्शक महानुभाव, आर्टिस्ट खबरको टिम यतिखेर नेपालको पश्चिम, सुदूरपश्चिम महाकाली आइपुगेका छौँ। नेपाल र भारतलाई जोड्ने सिमानामा यतिखेर सीताराम कटेल, धुर्मुस, अर्जुन घिमिरे, पाँडे लगायतको कलाकारको टिम आएको छ।
यतिखेर हाम्रो टिम पनि यहाँनिर रहेको छ र नेपाल अहिले म यसरी बोल्दै गर्दा यो साइडतिर भारत पर्छ भने यता नेपाल पर्छ। अहिले यो ठाउँमा धुर्मुस पाँडे लगायतको कलाकारको टिमले निरीक्षण गरेको छ र यतापट्टि हुनुहुन्छ सीमा सुरक्षा, भारतीय सीमा सुरक्षा बल। यतिखेर सँगसँगै गफ गर्दै पनि जान्छौँ। त यो ठाउँमा पहिलोपटक आउनुभयो।
हजुर, पहिलोचोटि।
सिमानाको धेरै विषयको कुरा हुन्छ, धेरै मिचियो रे, भारतले सिमाना मिच्यो भनेर बार बार कुरा हुन्छ।
ओहो
सीमाको विषयमा नेपालीहरू धेरै जागरुक हुन्छ होइन?
ओहो,
यहाँ के देख्नुभयो, कस्तो देख्नुभयो?
यहीँ नै देखिहाल्नुभयो, दृश्य आफै बोलि नै हाल्छ होइन। कति सचेत हुनुहुन्छ आफ्नो माटोप्रति, देशप्रति, र विशेष गरी म सम्मान गर्न चाहन्छु।
अब यहाँ
हजुर,
ल यो चाहिँ सिमाना
र पुनः हाम्रो तर्फबाट सुरक्षामा खटिने सशस्त्र प्रहरी बल लगायत सबै सुरक्षा निकायलाई धन्यवाद दिन चाहन्छौँ। राष्ट्र जोगाउने, राष्ट्रको माटो जोगाउने क्षेत्रमा आजका दिनसम्म योगदान गर्ने सबैलाई धन्यवाद दिन चाहन्छौँ। र देश जोगाउन आफ्नो ज्यान गुमाउनु हुने शहीदहरूप्रति पनि सम्मान छ। आदरणीय धर्मुस दाईलाई यो क्षणमा म केही भन्न आग्रह गर्छु।
धन्यवाद अर्जुन भाइ। अहिले म यो नेपाल भारतको यो सीमामा, विशेष गरी दोधारा चाँदनी को यो बोर्डरमा, यो सीमा स्तम्भमा म यो उभिएर बोलिरहेको छु। म यहाँ पहिलोचोटि आइरहँदाखेरि यति धेरै चाहिँ यहाँ नेपाली दाजुभाइ दिदीबहिनी हामी यहाँको समाचार सुनिसकेपछि आफ्नो राष्ट्रप्रति, आफ्नो माटोप्रतिको चिन्ता यहीँ पनि प्रष्ट हुन्छ, यहीँ पनि देख्न सकिन्छ। बेला बेलामा चाहिँ ताकि भोलिका दिनमा हामीले विदेशीको थिचोमिचो सहनु नपरोस्, एउटा भाइचाराको हिसाबमा आपसी सम्बन्ध बनोस् भन्ने हिसाबमा चाहिँ हामी आवाज उठाउने गरेका छौँ। र एउटा राष्ट्रप्रतिको भावना, राष्ट्रियताप्रतिको सोच विचार सबै नेपालीमा छ। र यो माटोमा, यो स्तम्भमा उभिएर चाहिँ यहाँ आएर यो दृश्य हेरिरहँदाखेरि अझ बढी चाहिँ राष्ट्रप्रतिको चिन्ता पनि एउटा भित्र अन्तर आत्मादेखि चाहिँ अझ बढी बढेको पनि महसुस गरेको छु। हुन त राष्ट्रप्रतिको चिन्ता सबैमा हुन्छ, त्यही पनि त्यो एउटा हुन्छ नि मनदेखिको एउटा श्रद्धा, आफ्नो देशप्रतिको, आफ्नो माटोप्रतिको जुन माया छ त्यो संसारमा केहीसँग पनि हुँदैन, कुनै चिजमा पनि बाट पनि प्राप्त गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो घडीमा एउटा राष्ट्रिय एउटा अभियान सञ्चालन गरिरहँदाखेरि हामी यहाँ आउनुको अर्को एउटा उद्देश्य के हो भन्दाखेरि यो सीमाको माटो चाहिँ हामी रङ्गशालामा लिएर जानेछौँ, महाकाली नदीको माटो लिएर जानेछौँ। पूर्व मेचीमा पुगेर त्यहाँको पनि सीमाको चाहिँ क्षेत्रको माटो हामीले चाहिँ आफ्नो भूमिको माटो लिएर गएर एउटा राष्ट्रिय सन्देश चाहिँ हामी दिन गइरहेका छौँ। तसर्थ यहाँ चाहिँ अब हामी एउटा टिमै आएको छौँ र यहाँ यो सीमा सुरक्षार्थ खटिने सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू र सीमा आसपास चाहिँ बसोबास गरेर जसले आफ्नो देशको सिमानालाई जोगाइरहनु भएको छ, देशको माटोको रक्षा गरिरहनु भएको छ,
माटो
एकछिन नबोलिदिनु ल,
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म स्यालुट गर्न चाहन्छु, सलाम टक्राउन चाहन्छु।
उहाँ आफै खन्नुहुन्छ, दाइ आफै खन्नुहुन्छ। हेलो सर, हेलो सर, होइन यहीँबाट खन्ने, सिमानामा यहाँ उति सर यहाँबाट खन्ने।
यो दिनु र यो दिनु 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 उहाँलाई
अनि सुरक्षा निकायको रोबरमा उहाँले लिएर जानुहुन्छ। तपाईँहरूले जहाँ यहाँ सुरक्षा निकायमा खट्नु भएको छ, अनि संयुक्त रूपमा यो चाहिँ हामीले प्लास्टिकमा रङ्गशालामा लडेर राख्छौँ यो माटो।
ल है त, मैले
हामी यो निकै महत्त्वपूर्ण क्षणमा छौँ। हामीले सिमानाको माटो लगेर रङ्गशाला निर्माण अभियानमा जो हाम्रो ग्राउन्डमा राख्नेछौँ।
ताली बजाऊ, ताली ताली ताली।
यसो सर, एकछिन एकछिन यहाँ आउनुहोस् सर, तपाईँ है उहाँको रोबरमा हाम्रो इन्सपेक्टर साहब कहाँ जानुभयो? ठिक छ, तपाईँको रोबरमा होइन,
गीत बनाएर हेर्नु न, काटिदिनुहोस्।
यो सुरक्षा निकायसँगको रोबरमा हामीले उहाँ यसरी कोअर्डिनेसन गरेर समन्वयमा लिएर जाँदैछौँ।
अलिकति एउटा होला माटो
सिमानाको माटो
धेरै लानु।
हाम्रो कम्पाउन्डलाई के स्टेडियम।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा राख्नेछ र हामीले मेचीको सिमानामा पुगेर पनि त्यो माटो फेरि ल्याएर रङ्गशालामा जोड्नेछौँ। यसको उद्देश्य मेची महाकाली हरेक क्षेत्रका नागरिकलाई जोड्ने अभियान हो।
यो माटो हामी रङ्गशालाभित्रको पिचका लागि जहाँ एउटा राष्ट्रिय गौरवको परियोजना जनस्तरबाट निर्माण भइरहेको छ, नागरिक सरकार सबै पक्ष मिलेर राष्ट्रिय गौरवको एउटा परियोजना सफल बनाउँ भन्ने एउटा उद्देश्य हो। र यो माटो हामी लिएर गएर चाहिँ पिच बनाउने काम गर्छौँ। पिचमा समाहित गरेर पिचको माटोमा चाहिँ यो समाहित गरेर चाहिँ एउटा राष्ट्रियता र एकताको सन्देश हामी बाँड्न गइरहेका छौँ। त्यसैले यो माटो यहाँ लिइरहँदाखेरि थरथर हात पनि कामिरहेछ, शरीर पनि कामिरहेको छ। यो नितान्त एउटा देशप्रतिको माया हो, सद्भाव हो, प्रेम हो। त्यसैले अब हामी कामना गरौँ भोलिका दिनमा यी सीमा विवादहरू पनि हुने छैनन्, होइन? त्यो हामी कामना गरौँ र मनन गरौँ, आफ्नो मातृभूमिलाई पनि यो अवस्थामा सम्झौँ, नेपाल आमालाई सम्झौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई कामना गरौँ, सबैको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गरौँ। सरलाई फेरि पनि स्यालुट छ जो चाहिँ यहाँ सुरक्षा खटिरहनु भएको छ
माटोको टिका लगाइदिनु,
अँ
सबैको।
माटोको टिका
सरलाई पनि
माटोको टिका लगाइदिनु हुन अनुरोध गर्छौँ।
अँ
मलाई लगाइदिनु होला हजुर,
टिका लगाउँ,
माटोको टिका लगाइदिनु हुन अनुरोध गर्छौँ।
सबै हामी ग्रहण गरौँ।
सर्लक्कै यता निगम सर यता हुनुहुन्छ।
पुग्यो पुग्यो।
सरलाई पनि यो लगाइदिनु। निगम सर आउनु तपाईँ अब मुख्य अभियन्ता
यो चाहिँ चाँदनी दोदरा पश्चिमको पश्चिम क्षेत्र कञ्चनपुरको यो समाप्ति क्षेत्र हो। त्यहाँबाट दोदरा चाँदनीको यो भागबाट हामीले लिएर जाँदैछौँ। यो चाहिँ नेपालको अन्तिम बिन्दु हो। पारिपट्टि चाहिँ भारत, यहाँ चाहिँ नेपाल। हामी नेपालबाट कुतिया कबर क्षेत्र। हस्, यही नै छ। धन्यवाद छ। हामी चाहिँ
अब यहाँ गाउँ मान्नु हुने महानुभावलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ।
हामी यो माटो लिग्यौँ। आदरणीय दाई,
यो पिल्लर खिच्दा गाउँ मान्न त पाएन नि त।
यो माटो रङ्गशालामा लगेर राखिनेछ। अब यहाँबाट दाई
भयो,
एउटा फोटो लिगौँ न ल।
टोली अलि पछाडि बसौँ, हाम्रो
म
धुलो नउडाउँ,
इन्डियाको धुलो उड्यो, इन्डियाको धुलो उड्यो।
धुलो खायो भने नेपालकै खाउँ अलि यता।
धुलो खाने नेपालकै गाउँमा होइन त।
यो इन्डियामा यो सिमलको रुख पहिला नेपालमा थियो, हेर्नुहोस् है।
भाइ, यो कताको रुख हो? यो इन्डियाको रुख हो।
छिमेकी राष्ट्र
10 गजा।
ए दुवै पक्षको भयो। त्यसो भए त यो बाटो नेपालको बाटो।
दाइ, हामी सिमानाको माटो पनि बोक्छौँ। तपाईँले एक मुठी माटो, सिमानाको माटो,
हो,
पिल्लर माटो बोकेर जान्छौँ। हामी त्यो रङ्गशाला निर्माण अभियानमा लिएर जान्छौँ। र यो अभियान उद्देश्य नै भनेका छौँ, देशको अभियान हो। हामी
कुन चाहिँ यही हो? यसैबाट
पिल्लर खोइ त
यो सिमाना।
यसैलाई नै मानिएको छ, यसैलाई कायम गरिएको छ, यही रुखलाई। बाइचान्स यो रुख तलमाथि भयो भने
अलि अगाडि खेल्नु। हाम्रो प्रहरी सरले भनेको नि इम्पोर्टेन्ट हुन्छ सिमानामा। गुरु
हजुर हजुर, भनेपछि हाम्रो नेपाल चाहिँ यहाँबाट यता भयो, यता रह्यो होइन,
यो भनौँ न, यहाँ बाँध जस्तो चाहिँ यो हो नि बाटो होइन, यो हो नि त। यहाँभन्दा उता उनीहरूको, यहाँभन्दा यता हाम्रो भन्ने होइन।
उता इन्डिया भयो। यो जुन छ नि यस्तो यो बाटो, यो जुन अहिले हामी
यो मेन बाटोबाट हजुरको सिधा यो गयो सर, खोला
यो
होइन, 10 गजा छुट्याएको छ, त्यहाँबाट रेक्क तान्यो भने ठ्याक्कै पर्छ। अहिले खालि हिँड्दै आएको बाटो भने यो हो, अब इन्डिया र नेपाल भन्ने मात्रै हो। अब 10 गजादेखि ठ्याक्कै तान्यो भनेदेखि त
होइन, अहिले हामी हिँड्दै आएको ठाउँ 10 गजा हो कि
हजुर 10 गजा हो सर।
नछुटेको? तर 10 गजा
अहिले हामी आएको 9 बजा हो,
हामीले त
9 बजा हो अहिले आएको।
पाँडे सोल्टी घर यहाँ बनाउनु पऱ्यो एउटा।
पिल्लर नजिकैबाट लिनु न माटो। अहिले
सर,
कहाँबाट लाने हजुर?
पिल्लरबाटै, पिल्लरबाट माटो लिएर जाने।
पर पिलर उता नेपालको भूमितिरको माटो लाने।
यता त लान मिलेन। ठिक हो, हामी पिल्लरबाट माटो लिएर जान्छौँ।
मैले भने त यो महाकाली नदीको बिचको माटो लिएर जाउँ।
पिल्लर जो नेपालको सिमाना
होइन, त्यो चाहिँ
हजुर यो मिड पोइन्ट बसेको
सुदूरपश्चिम महाकालीबाट हामीले आफ्नो सिमानाबाट माटो लिएर जान्छौँ।
ल अब हामी यहाँबाट
यो हाम्रो बजारमा
बोकौ माटो।
होइन,
राम्रो कलेक्सन होला जस्तो छ। प्रोग्रामले बनाइरहेको छ नि त।
होइन, हामीले प्रोग्राम बनाइसक्यौँ, सेट गरिसक्यौँ।
छिटो गरौँ, हामी छिटो गरौँ।
हामी अलिक छिटो हामी
ल, यो ठाउँमा विशेष गरी सुरक्षा निकायलाई सम्मान छ। तपाईँहरूको योगदान अतुलनीय छ। हाम्रो फाउन्डेसनको तर्फबाट सुन्दरी फाउन्डेसन परिवार तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ आदरणीय सरहरू।
ए गोपी sir, inspector साहब, Pradeep Rana, arm police force APF, हाम्रो एलबी बाम, हाम्रो इन्सपेक्टर साहब लालबहादुर इन्सपेक्टर साहब त्यहाँ हुनुहुन्छ।
अँ
यो ठाउँमा हामी नेपालीको भूमिलाई हामी काठमाडौँमा बसेर जति कुर्लिए पनि यहाँ बसेर साँच्चै भूमिको रक्षा गर्न कति गाह्रो र कति अप्ठ्यारो हुन्छ भन्ने कुरो उहाँहरूलाई हेर्दा थाहा हुन्छ। गाह्रो बगै भए अनुहार हँसिलो हुँदैन थियो, हँसिलो अनुहार गोरो गोरो कति भारतीयको छोरी त्यहाँ फेरि बिहे गर्ने होइन नि, टक्क नेपाली केटी नै बिहे गर्नुपर्छ।
भइसक्यो अस्ति।
मैले दोस्रो भने
जस अब
अहोरात्र खट्नुहुने दाजुहरू दुवैजनालाई
सलाम छ।
उच्च सम्मान छ चालु हाम्रो तर्फबाट।
हाम्रो उच्च सम्मान छ, छ। र हाम्रो अब यही अभियानमा यही सन्दर्भमा एउटा एकदमै सान्दर्भिक कुरा जोड्न मलाई के मन लाग्यो भने, नागरिक समूहका अध्यक्षले बारम्बार भारतले नेपालको सीमा मिचेको कारणले गर्दा नेपालमा चाहिँ पर्खाल लाउने अभियान सुरुकर्ता यहाँ हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो यो अहिले घुम्दै गर्दा?
होइन, धन्यवाद अर्जुन सर। सबभन्दा पहिला त अब हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई विशेष धन्यवाद। हाम्रो होइन, यस हाम्रो चाहिँ बोर्डरको सुरक्षा चाहिँ एपिएफले ल्याएको छ, नेपाल प्रहरीले चाहिँ त्यसमा समन्वय गरेको छ, कोअर्डिनेट गरेको छ।
एपिएफ
अब त्योभन्दा बढी हामी सबै सिमानामा बस्ने जो नेपालीहरूले सबैले देशको चाहिँ एउटा सिपाहीको रूपमा भूमिका खेलेर यो गर्नु, यसको निर्वाह गर्नुभएको छ। वास्तवमा यीको अहिलेकै हाम्रो अवस्था हेर्ने हो भने पनि यो के छ भने एउटै मात्रै चिन्ता र चासोको विषय, खालि मान्छे एउटा सेन्टिमेन्टमा हामी कहिलेकाहीँ बग्ने, पारिपट्टि आएर हामी कहाँ सामान किन्दा महँगो छ, यतापट्टि गएर सामान किन्दा सस्तो छ र उही एहे हाम्रो त होइन, अनि व्यापारीको सम्बन्ध छ र यो पर्खाल लगाइदिँदा न ढ्याम्मै हुने हो कि आउजाउ नै बन्द हुने हो कि यो किन्नै नपाइने हो कि भने जस्तो त्यो भ्रम छरिया छ। त्यो होइन नि त, पर्खाल लगाए पनि त गेट राखिन्छ, त्यहाँ हाम्रो सेक्युरिटी हुन्छ, दुवै पक्षको आउने जाने व्यवस्था हुन्छ। तर यहीँको कुरालाई हेर्ने हो भने यो कति आवश्यक छ भन्ने त देखियो नि त होइन। अब यो यत्रो ठुलो खोला छ, अब यो महाकाली भने कत्रो खोला होइन, अब यो हामीले बोर्डर मानेको छौँ, ए बुटोलाई भनौँ न होइन, कुनै दिन स्वाट्ठ आयो बाबले स्वाट्टै पार भने ती हामी सुस्ताकै उदाहरण लिन सक्छौँ, यताका पनि थुप्रा पनि। त्यसैले कसैले कसैप्रति हामीले आरोपित गर्नुभन्दा नि भन्छ नि एउटा होइन, आफ्नो घरको थैली बलियोसँग बाँधो भने अर्कालाई चोर दोष लाउन पर्दैन भने जस्तो हाम्रो सुरक्षा चाहिँ नि हामीले दर्बिलो बनाएर राख्न सक्यौँ भने। र अर्को कुरा यहीँ सेवा सुविधाका कुरा गरौँ, हाम्रो बोर्डरमा खट्ने सुरक्षाकर्मीको पारिश्रमिक सेवा सुविधा र मनोबल होइन, तालिम कति छ, स्रोत साधन प्रविधिहरू हामीसँग र उनीहरूसँग कति छ भन्नेहरू भने छुट्टिन्छ। त्यस कारणले चाहिँ नि सबै चिजलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ।
अहिले के गरेको छ भने पहिला जुन थियो त्यो एज it is गरिएको छ होइन, नितान्त अब उसको लागि परामर्श हुँदै जाला।
हजुर हजुर हजुर
10 गजा स्पष्ट छुट्टिने केही भयो भने अझै राम्रो, नत्र अहिलेलाई जुन छ, जुन सद्भाव छ एज it is राखिएको छ।
हजुर, सबभन्दा हो नि राम्रोसँग सही कुरा हो, सही कुरा, एकदम धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you.
तर यहाँ राष्ट्रिय गान गाएर जानुपर्छ।
के हो
होइन, हामी त्यो पिल्लरमा के नेपाल भारत लेखेको पिल्लर छ नि त, यहाँबाट दाइले एउटा माटो
पिल्लरमा
अब टिभीमा देखेको मान्छे धुर्मुस भन्ने मै हो। तपाईँहरूको ठाउँमा।
नमस्कार। यो कहाँ यो बिडी खाएर मर्न मन छ यो खाएर?
आफै आफै कस्तो भन्नुभएको बुढो मान्छे।
कहाँबाट यो बिडी खाएको? यो खान हुन्न बुढी मान्छेले।
यो मेरो यो भनेको मेरो चाहिँ श्रीमान भन्ने यही हो, जीवन साथी।
यो जीवन साथी ल सल्काउ, त्यसो भए मिलेर खाउँ।
एकछिन दाइले चाहिँ यसो पिल्लरमा हेर्नु न, त्यहाँ पिल्लरमा हेर्नु सर,
तर
पिल्लरमा जाऊँ न होइन।
हजुरले यस्तो खानुहुन्न आमा, आमा यस्तो खानुहुन्न, नखानुहोस्,
खान्न के म
नखानुहोस् है।
नखानुहोस्, हुँदैन। फोक्सो चट्टै दुलो पार्छ, फोक्सो दुलो पार्छ।